नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 10 गते सोमबार, सन् 2024 अप्रिल 22 तारिक, चैत शुक्ल पक्षको चतुर्दशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशबाट धेरै निर्यात हुने वस्तुमा अलैँची र स्टिल, आयातमा पेट्रोलियम पदार्थ अगाडि, निकासीमा कमी र भारतीय अवरोधले चिया किसान र व्यवसायी चिन्तित।
यातायात क्षेत्रमा सिन्डिकेट ब्युताउन चलखेल, नवीकरण गर्नको लागि समय मात्र दिन लागि सरकारको दाबी।
बालबालिकामा मधुमेहको समस्या बढ्दै, औषधिको प्रयोग र खानाको मात्रा मिलाउन सके असर कम हुने डाक्टरको भनाई।
मूल पाटो भने एउटा इन्सुलिन भयो, एउटा खाना भयो, यो दुईटा मात्रै नै हो हैन। फेरि कन्ट्रोल मात्रै गर्ने हो।
सोमालियामा भारी वर्षा र बाढी, 7.5 लाख भन्दा धेरै मानिस प्रभावित हुन सक्ने संयुक्त राष्ट्रसङ्घको अनुमान।
र आइपिएल क्रिकेटमा गुजरात र कोलकाता विजयी, म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको फाइनलमा प्रवेश।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
CA अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए, फोन 01 47 93 206, 54 55 970।
वेबसाइट www.primeca.edu.np।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाई रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। देशबाट निर्यात हुने वस्तुमा अलैँची र आइरन तथा स्टिल अघिपछि देखिएका छन्। चालु आर्थिक वर्षको सुरुका 2 महिनामा निर्यात हुने वस्तुमा अलैँची अग्रस्थानमा थियो, अर्थात् साउनमा 98 करोडको अलैँची निर्यात भएको थियो। यसै अवधिमा 55 करोडको निर्यात भएर स्टिल तथा आइरन दोस्रो नम्बरमा रहेको भन्सार विभागको तथ्याङ्क छ। दोस्रो महिना भदौ सकिँदासम्म निर्यात व्यापारमा फेरि अलैँची नै अगाडि रह्यो। यसरी निर्यातमा अलैँची र स्टिल अघिपछि हुँदै आएका छन्। विभागले हिजो सार्वजनिक गरेको 9 महिनाको व्यापार तथ्याङ्क अनुसार आयात हुने वस्तुमा भने सबैभन्दा अगाडि पेट्रोलियम पदार्थ रहेको छ। यसैबीच चालु आर्थिक वर्षमा नेपालबाट चिया निर्यात घटेको छ। भारतले 100% गुणस्तर परीक्षण गर्ने नाममा नेपाली चिया सीमा क्षेत्रका भन्सार बिन्दुमै रोकेपछि निकासी बढाउन चुनौती थपिएको छ। मेची भन्सार कार्यालय र भन्सार विभागको पछिल्लो 9 महिनाको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको साउनदेखि चैतमा चिया निकासी 17.88% घटेको छ। चिया निर्यात घटिरहेका बेला भारतले 100% गुणस्तर परीक्षण गर्नुपर्ने नियम बनाएर 17 ट्रक चिया मेची पानी टङ्की नाकामा रोकेपछि किसान तथा व्यवसायीलाई उत्पादित चिया गोदाममै थन्कने चिन्ताले सताएको छ। अनि पकाइएको राँगा भैँसाको मासु चीन निर्यात गर्ने नेपालको लामो समयदेखिको प्रयास अझसम्म सफल हुन नसकेको खबर आजको आर्थिक अभियान दैनिकले छापेको छ। चालु आर्थिक वर्षको चैतसम्ममा व्यापार घाटा औसतमा दैनिक झन्डै 4 अर्ब रुपियाँ पुगेको छ।
नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष भएको छ। पार्टी स्थापना भएको 75 वर्ष अर्थात् नेपाली कम्युनिस्टले 75औं स्थापना दिवस मनाउँदैछन्। देशमा जहानिया राणा शासनको जगजगी चलिरहेकै समयमा 2006 साल वैशाख 10 गते नेपालमा नेकपाको स्थापना भएको थियो। पुष्पलाल श्रेष्ठको नेतृत्वमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो। भारतको कोलकातामा रहेको एक घरमा पुष्पलालको नेतृत्वमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक रहेको नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। तर पार्टी स्थापना भएको भदौ 30 गते मात्रै सार्वजनिक गरिएको थियो। त्यसैले नेकपा स्थापनाको दिनलाई लिएर नेताहरूबीच मतभेद देखिन्छ। एक थरीले पार्टीको पहिलो पर्चा प्रकाशित भएको मिति वैशाख 10 गतेलाई स्थापनाको दिन मान्छन् भने अर्का थरीले नेकपा सार्वजनिक भएको दिन भदौ 30 गतेलाई मान्छन्। अहिलेसम्मको नेपालको कम्युनिस्ट आन्दोलनको वर्ग संघर्ष कम र फुट विभाजन बढी भएको इतिहास बनेको छ। हिमालय टाइम्सले खबर लेखेको छ।
यसैबीच एमालेको 75औं पार्टी दिवसका अवसरमा प्रमुख दलका नेताहरू आज सहभागी हुँदैछन्। एमाले परिषद बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विशेष सम्मान गर्ने निर्णय गरेको छ। सत्ता साझेदार एमाले सहकारीको रकम अपचलनमा गम्भीर अपराधलाई निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको कठघरामा ल्याउन सरकारसँग माग पनि गरेको छ। ललितपुरको गोदावरीमा हिजो र अस्ति भएको महाधिवेशन प्रतिनिधि परिषद बैठकबाट 14 बुँदे समसामयिक राजनीति प्रस्ताव पारित गर्दै एमाले सहकारीका बचतकर्ताको रकम सुरक्षित फिर्ता गराउन माग गरेको हो। एमाले आउँदो चुनावसम्म समीकरण टिकाउने संकल्प गर्दै अरू सत्तारूढ दललाई समेत सहकारी कमजोर हुने काम नगर्न आग्रह गरेको छ। बैठकले भ्रष्टाचारका विरुद्ध सम्झौताहीन ढङ्गले प्रस्तुत हुन, यसका विरुद्ध जिहाद छेड्न र कानुनका नजरमा सबै बराबर छन् भन्ने कुरा व्यवहारबाटै प्रमाणित गर्न सरकारसँग माग गरेको छ। एमाले बैठकले आर्थिक मन्दी, भ्रष्टाचार र कुशासन, राज्य सञ्चालनमा व्याप्त व्यथिति एवं मूल्य मान्यताहरूको भयावह स्खलनका कारणले समाजमा चौतर्फी नैराश्य बढेको निष्कर्ष निकाल्दै सरकारको ध्यान आकर्षण गराएको छ।
6 वर्ष अघि अन्त्य गरिएको यातायात क्षेत्रको सिन्डिकेट बिउताउन चलखेल सुरु भएको छ। त्यसका लागि सार्वजनिक सवारी सञ्चालक सम्बद्ध समिति तथा संस्थालाई 5 वर्षसम्म नवीकरण गर्न बाटो खुला गरिने भएको छ। पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले त्यस्ता समिति र संस्थालाई 2086 साउन 1 सम्म नवीकरणका लागि समय दिनुपर्ने उल्लेख गरेसँगै चलखेल सुरु भएको हो। समितिहरूको कम्पनी प्रणाली अनुरूप रूपान्तरणको प्रक्रिया सहज हुन नसक्दा निजी क्षेत्रबाट हुँदै आएको यातायात व्यवस्थापन प्रभावित हुन पुगेकाले नवीकरण गर्न समय दिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। यसको अर्थ सिन्डिकेट बिउताउन दिने कुरा नभएको यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताउनु भएको छ। फेरि प्रतिवेदनले नवीकरण गर्न दिने बहानामा सिन्डिकेट खुल्ला गर्न लागेको यातायात सम्बद्ध पक्षहरूकै आरोप छ। सिन्डिकेट खुल्ला गरिए यातायात क्षेत्र अस्तव्यस्त बन्ने उनीहरूको भनाइरहेको छ। कान्तिपुरले खबर लेखेको छ।
सार्वजनिक पदको दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पौडेल विरुद्ध 23 करोड 75 लाख रुपियाँ बिगो बराबर जरिवाना र स्रोत नखुलेको सम्पत्तिबाट बढे बढाइएको चल अचल सम्पत्ति जफतको माग गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। यसअघि सरकारी आर्थिक कारोबार विद्युतीय माध्यमबाट गर्ने राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्टका उपकरण तथा परामर्श सेवा खरिदमा भ्रष्टाचार गरेको अभियोगमा 2080 असोज 15मा पौडेल सहित 9 विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुद्दा दायर हुँदा पौडेल टेलिकम प्रमुखमै थिए। त्यो मुद्दामा शुक्रबार विशेष अदालतले पौडेललाई दोषी ठहर गरिसकेको छ। यस्तै अमेरिकी स्थायी आवासीय अनुमति पत्र PR वाहक भएकै बेला गलत विवरण पेश गरी सार्वजनिक पद धारण गरेको अभियोगमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। कायाकैरनमा बालबालिकामा मधुमेहको समस्याबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशबाट धेरै निर्यात हुने वस्तुमा अलैँची र स्टिल, आयातमा पेट्रोलियम पदार्थ अगाडि, व्यापार घाटा 2.7% घट्यो, नेकपा स्थापनाको 75 वर्ष, जुटभन्दा फुट धेरै, सहकारी ठगीमा छानबिन गरी दोषीलाई कारबाही गर्न एमाले प्रतिनिधि परिषदको प्रस्ताव, यातायात क्षेत्रमा सिन्डिकेट ब्युताउन चलखेल लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। वैदेशिक रोजगारीमा गएका नेपाली मध्ये मासिक औसत 100को ज्यान जाने गरेको छ। वैदेशिक रोजगार बोर्डले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार यो संख्या श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश पुगेकाको हो। यो वर्षको चैतसम्म 962 जना मृतक श्रमिकका आफन्तले बोर्डबाट पाउने आर्थिक सहायता लिएको देखिन्छ। आर्थिक सहायता लिनेको आधारमा विदेशमा ज्यान गुमाउने नेपालीको संख्या निकालिँदै आएको छ। बोर्डका निर्देशक टीकाराम ढकालले विदेशमा ज्यान गुमाएका श्रमिकका परिवारले 28 करोड 95 लाख रुपैयाँ आर्थिक सहायता लिएको जानकारी दिनुभयो। बोर्डले श्रम स्वीकृति लिएर गएका नेपाली श्रमिकको ज्यान गएमा परिवारलाई 7 लाख रुपैयाँ आर्थिक सहायता दिने गरेको छ। वैदेशिक रोजगारीमा जाने नेपाली र त्यहाँ हुने मृत्यु लामो समयदेखि घट्न सकेको छैन। विभिन्न चरणको मेडिकल परीक्षण पास गरेर जाने स्वस्थ नेपालीको किन विदेशमा ज्यान जान्छ भन्ने विषयमा खासै अध्ययन भएको छैन। औद्योगिक दुर्घटना, आत्महत्या, कार्डियाक एरेस्ट, सडक दुर्घटना आदिका कारण विदेशमा धेरै नेपालीको ज्यान जाने गरेका विवरण आउने गरे पनि यो के कारणले हुन्छ भन्ने अध्ययन भएको छैन। कारोबार दैनिकले खबर लेखेको छ।
मधुमेहको समस्या विश्वभरि बढिरहेको छ। अन्तर्राष्ट्रिय मधुमेह सङ्घका अनुसार विश्वमा 50 करोड 37 लाख मानिस मधुमेहबाट ग्रसित छन्। पछिल्ला केही वर्ष यता बालबालिकालाई समेत मधुमेहले सताउन थालेको छ। सामान्यतया मधुमेह भेट्ने बित्तिकै 30-40 वर्षभन्दा बढी उमेरका मानिसलाई मात्र हुन्छ भन्ने आम धारणा छ। यद्यपि पछिल्लो समयमा बालबालिकामा टाइप 1 मधुमेह अत्यधिक मात्रामा देखिएको डाक्टरहरू बताउँछन्। हामीले टाइप 1 मधुमेहबारे बालरोग विशेषज्ञ डाक्टर अर्चना नेपालसँग कुरा गरेका छौँ।
मानौँ हाम्रो चाहिँ शरीरको जुन जेनेटिक मेकअप भन्छौँ नि हामीले, जिनहरू, यिनीहरू चाहिँ एक किसिमको बनावट लिएर आएका हुन्छन्, तपाईँकोमा नै आएको हुन्छ, मेरोमा नै आएको हुन्छ। र त्यही बनावट जुन मधुमेह भएको नानीमा भएको मेकअप चाहिँ मेरोमा पनि हुन चाहिँ सक्छ, तर हाम्रोमा चाहिँ यो तालचाल लागेर बसेको छ। यो बाहिरको इन्भाइरोमेन्ट छ नि, हाम्रो वातावरणको कुनै फ्याक्टरले कहिलेकाहीँ इन्फेक्सन हुनसक्छ, कुनै एउटा तत्त्वले त्यसलाई ट्रिगर गरिदियो, त्यो चाहिँ चाबी जस्तो भयो, त्यसले त्यसलाई खोलिदिन्छ, त्यसपछि चाहिँ यो समस्या सुरु हुन्छ।
पछिल्लो समय चाहिँ बालबालिकाले धेरै यो पत्रु खाना खाँदा वंशानुगत कारणले गर्दाखेरि पनि मधुमेह भएको भन्ने सुनिन्छ नि,
त्यो चाहिँ टाइप 2 हो होइन। पहिला खासमा बच्चामा यो टाइप 2 डायबिटिज अथवा मधुमेह भन्ने खासै देखिँदै देखिँदैन थियो, अहिले चाहिँ देखिराखेको छ अलिअलि। त्यो चाहिँ अब फेरि एकदम क्लियर हुन्छ उनीहरूको धेरै जसो चाहिँ होइन, अलिकति वेट धेरै भएको, प्रेसर हुने, तौल बेसी हुने, यो पिसिओएस हुने, यस्तो यस्तो चिजहरू धेरैवटा चिज सँगै आएको हुन्छ कि त्यो तिनै नानीहरूलाई चाहिँ टाइप 2 डायबिटिज पनि हुन सक्ने भयो होइन। तर यो टाइप 1सँग चाहिँ खानाको त्यस्तो साह्रो सरोकार छैन।
कारण यही हो भन्ने छ कि छैन? यसमा
कुनै पनि यो अटोइम्युन रोगहरू जुन छ नि, यिनीहरूमा कारण ठ्याक्कै यही हो भन्न चाहिँ मिल्दैन। यसमा दुइटै पाटोलाई सँगसँगै राखेर हेरिन्छ कि जेनेटिक पाटो, इन्भाइरोमेन्ट पाटो, वातावरणको पाटो पनि हुन्छै हुन्छ त्यसमा। नहुने भएको भए त जन्मिँदा जन्मिँदै वंशानुगत हिसाबले आउन पर्यो नि त, आउँदैन। तर फेरि सबैलाई त्यही चिज हुँदाखेरि हुँदैन, त्यस कारणले जेनेटिक मेकअप पनि हुनैपर्छ भन्ने हुन्छ होइन। कतिवटा त हामीले थाहा पनि पाइसकेका छौँ, यो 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 क्याटेगोरीको लागि चाहिँ हुने सम्भावना धेरै हुन्छ है भन्ने चाहिँ थाहा छ मान्छेहरूलाई होइन। तर त्यही क्याटेगोरीको 10-15 जना बच्चा राख्यौँ भने एउटालाई मात्रै हुनसक्छ कि अरू कसैलाई नहुन सक्छ भन्ने चाहिँ वातावरणको केही न केही तुक्का त छ। हामीलाई थाहा भएको कुनै कुनै कीटाणुको सङ्क्रमणहरू चाहिँ छन् होइन, नभएको होइन। तर त्यसबाट रोकथाम गराउन मिल्ने गरी, हुन नदिन मिल्ने गरी केही बनिसकेको चाहिँ छैन।
लक्षण कस्ता हुन्छन्?
लक्षण चाहिँ मधुमेह टाइप 1 भने पनि टाइप 2 भने पनि एकै किसिमको हुन्छ। एकदम तिर्खा लाग्ने, भोक लाग्ने होइन, पिसाब फेर्न गएको गए गर्नुपर्ने, कतै अब सानो नानीहरूले त बाहिर पनि पिसाब फेरिदिन्छ नि, त्यसरी फेऱ्यो भने कमिलाहरू आउने त्यस्तोमा। यो चाहिँ लक्षण भए होइन। फरक चाहिँ के छ भने यो टाइप 1मा चाहिँ यो लक्षण भएको केही समय, हप्ता दिन 2 हप्ता त्यस्तोमा नै बच्चा चाहिँ आइसियु पुग्ने गरी नै आउँछ, जबकि टाइप 2मा चाहिँ त्यस्तो हुँदैन। त्यो भएर पनि मान्छे बसिरहेको छ।
कुन चाहिँ उमेर समूहको बालबालिकाहरू चाहिँ जोखिममा छन्?
हुन चाहिँ तपाईँको जन्मिँदा जन्मिँदा पनि हुन सक्ने भयो होइन, त्यसलाई हामीले नियोनेटल डायबिटिज भन्छौँ। त्यो टाइप 1कै पनि अब एउटा भित्री पाटोमा पर्ने भयो। धेरै जसो देखिँदाखेरि चाहिँ हामीले यो 5 वर्ष माथिदेखि देखिराखेका हुन्छौँ न हामीले देख्दाखेरि। तर यसको लागि कुनै कङ्क्रिट एज समूह भनेर हुन्छ नि, यो उमेर समूहलाई चाहिँ हुन्छ यो चाहिँ भनेर तोकिएको चाहिँ छैन।
उपचार विधि के हुन्छ?
रोगको दबाई भने इन्सुलिन हो। अब इन्सुलिन थरी थरीका बनेका छन् अहिले होइन, विभिन्न किसिमको, कुनै एकदम लामो समय काम गर्ने खालका पनि बनेका छन्, एकदम छोटो समयमा काम सुरु गर्ने किसिमको पनि बनेको छ होइन। इन्सुलिनका प्रकार थुप्रै बनेका छन्, तर दबाई भनेको चाहिँ इन्सुलिन मात्रै नै भयो। यो चाहिँ कन्ट्रोल मात्रै गर्ने हो।
यसमा भइसकेको थाहा पाएपछि के खुवाउने के नखुवाउने भन्ने कुराहरू पनि हुन्छन्?
यो त एकदमै हुन्छ। यो त मुख्य डायबिटिज म्यानेजमेन्टको दुईवटा मात्रै पाटो छ खासमा, मूल पाटो भने एउटा इन्सुलिन भयो, एउटा खाना भयो, यो दुईवटा मात्रै नै हो होइन। फेरि कन्ट्रोल मात्रै गर्ने हो। फेरि बढ्दो उमेरको नानीको चाहिँ अर्को एउटा ट्रिकी चिज के हुन्छ भने उनीहरूको चाहिँ ठुलो मान्छेलाई जस्तो खाना कम गर्ने, कार्ब कम गर्ने भनेर चाहिँ एकदम एउटा रोटी खाएर राख्दैन मिल्दैन, उनीहरूको त ग्रोथ पनि फेरि राम्रो हुनुपर्ने हुन्छ होइन। त्यसैले डायबिटिज भएपछि चाहिँ तपाईँले आफ्नो जुन त्यो थाल बनाउनुहुन्छ, हामीले थाल बनाउन सिकाउँछौँ उनीहरूलाई होइन, त्यो बनाउँदाखेरि चाहिँ यो कार्ब भनिन्छ विशेष त यो आलु, भात, सक्खरखण्ड यस्तो खालको चिजहरू चाहिँ कति राख्ने त आफ्नो खानामा, प्रोटिन कति राख्ने त, सागसब्जी कति राख्ने त होइन, यो चाहिँ नापन गर्न जरुरी छ।
बालबालिकमा हुने मधुमेहको समस्या उपचार र नियन्त्रणबारे बालरोग विशेषज्ञ डाक्टर अर्चना नेपालसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। अब अर्को प्रसङ्ग, योगदानमा आधारित सामाजिक सुरक्षा कोषले योगदानकर्ताका लागि देशभरका 83 अस्पतालबाट स्वास्थ्य सेवा लिने व्यवस्था गरेको छ। कोषका अनुसार योगदानकर्ताको सुविधाका लागि अहिलेसम्म देशभरका 83वटा अस्पतालसँग अनलाइन सम्झौता गरिएको हो।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत योगदानकर्ताले पाउने एउटा महत्त्वपूर्ण सुविधा हो आश्रित परिवार सुरक्षा योजना। यो सुविधा लिन के गर्नुपर्छ र कस्ता प्रक्रिया पूरा गर्नुपर्छ भन्ने जान्न सासूको कुरा अथवा सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
योगदानकर्ताको मृत्यु भएमा आश्रित परिवार अर्थात् योगदानकर्ताको श्रीमान वा श्रीमतीले योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 60% दरले जीवनभर निवृत्तवरण सुविधा पाउँछन्। योगदानकर्ता अविवाहित रहेको वा श्रीमान श्रीमती नरहेको भए योगदानकर्ताका आश्रित आमा बुवाले हरेक महिना योगदानकर्ताको आधारभूत पारिश्रमिकको 60% रकम जीवनकालभर दामासाही रूपमा प्राप्त गर्छन्। त्यसै गरी मृत्यु भएको योगदानकर्ताको 18 वर्षभन्दा कम उमेरका बढीमा 2 छोराछोरीले 18 वर्ष नपुगेसम्म योगदानकर्ताको आधारभूत पारिश्रमिकको 40% रकम शैक्षिक वृत्ति पाउँछन्। यदि आश्रित सन्ततिले अध्ययन कायम राखेमा यो सुविधा 21 वर्षको उमेरसम्म सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। तर आश्रित सन्तति विशेष क्षमताको भएमा उमेर हद लागू हुँदैन। साथै जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भएमा सामाजिक सुरक्षा कोषले अन्तिम संस्कार खर्च 25,000 रुपैयाँ योगदानकर्ताको आश्रित परिवारलाई उपलब्ध गराउँछ। यो सेवा असक्षमता भएका योगदानकर्ताका लागि पनि उपलब्ध छ।
यो सेवा सामाजिक सुरक्षा कोषमा सूचीकरण भई कोषले योगदान लिन सुरु गरेको मितिदेखि लागू हुन्छ। त्यसैले सामाजिक सुरक्षा कोषबाट पाइने सुविधाका बारे जान्न र बुझ्नका लागि पनि सासूको कुरा अथवा सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सजाई घर यो नयाँ वर्षमा, बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले प्रत्येक समुदायमा पुगेर समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ विद्यार्थी भर्ना अभियान 2081 सञ्चालन गरिरहेको छ। तर राउटे बालबालिकासम्म विद्यार्थी भर्ना अभियान पुग्न सकेको छैन। लेखपढ नगर्ने, एकै ठाउँमा नबस्ने र खेतीपाती नगर्ने मान्यताले राउटे समुदाय पछिल्लो समय सामाजिक संस्कारसँग जोडिँदै आएका भनिरहेका छन्। उनीहरूलाई विद्यार्थी भर्ना अभियानमा जोड्न नसक्दा राउटे समुदायका बालबालिका शिक्षाको अवसर टारिएका छन्। राउटे परियोजना सञ्चालन गरिरहेको एक गैर सरकारी संस्थाका जोडी शिक्षक लालबहादुर खत्रीले राउटे बालबालिकामा पढ्ने इच्छा भएको भए पनि अभिभावकले नै पढ्न नदिने गरेको बताउनुभयो। उहाँले बालबालिकालाई 6 वर्षदेखि नाम लेख्न र अक्षर सिकाउन लागि भए पनि त्यो काम पनि समुदाय बसेको ठाउँभन्दा अलि टाढैबाट गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार पश्चिम नेपालका जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा 5 वर्षदेखि 18 वर्ष उमेर समूहका 55 जना बालबालिका रहेका छन्। गोरखापत्रमा खबर राखिएको छ।
अब विदेशको खबर। सोमालियामा भारी वर्षा र बाढीका कारण लाखौं मानिस प्रभावित भएका छन्। लगातारको भारी वर्षासँगै बाढी र डुबानका कारण झन्डै 7,70,000 मानिस प्रभावित हुन सक्ने संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA अनुमान गरेको छ। OCHA अनुसार सोमालियाको 22वटा जिल्लाका धेरै क्षेत्रमा अप्रिल सुरु भएदेखि नै भारी वर्षा भइरहेको छ। साबेल र जुवा नदीको छेउछाउका बस्तीलाई प्राथमिकतामा राखेर उद्धार र सहायताका लागि डुङ्गाहरू तयारी अवस्थामा राखिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्सले पन्जाब किङ्सलाई 3 विकेटले हराएको छ। गैराती भएको खेलमा पन्जाबले दिएको 143 रनको लक्ष्य गुजरातले 5 बल बाँकी छँदै 7 विकेट गुमाएर भेट्टायो। त्यसअघि टस जितेर ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 142 रन बनाएको थियो। यो जितसँगै गुजरात 8 खेलमा 8 अङ्कसहित छैटौं र पन्जाब 8 खेलमा 4 अङ्कसहित नवौं स्थानमा छ। यसअघि हिजो भएको पहिलो खेलमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेंगलुरुलाई 1 रनले हराएको छ। कोलकाताले दिएको 223 रनको लक्ष्य पछ्याएको बेंगलुरुले 20 ओभरमा सबै विकेट गुमाउँदै 221 रन बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कोलकाताले 20 ओभरमा 6 विकेट गुमाउँदै 222 रन बनाएको थियो। कोलकाता 7 खेलमा 10 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। बेंगलुरु 8 खेलमा 2 अङ्कसहित तालिकाको पुछारमा छ। आइपीएलमा आज राजस्थान रोयल्स र मुम्बई इन्डियन्स खेल्दैछन्। जयपुरमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे हुनेछ र म्यान्चेस्टर युनाइटेड एफए कपको फाइनलमा प्रवेश गरेको छ। कोभेन्ट्री सिटीलाई टाइब्रेकरमा हराउँदै युनाइटेड फाइनलमा पुगेको हो। निर्धारित समय र अतिरिक्त समय 3-3 को बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुगेको थियो। 3 गोलको अग्रता लिएर पछि 3 गोल खाएको युनाइटेड अन्त्यमा जित निकाल्दै लगातार दोस्रो पटक एफए कपको फाइनल पुगेको हो। गैराती भएको खेलमा युनाइटेडले सिटीलाई 4-3 ले हराएको हो। युनाइटेडले फाइनलमा म्यान्चेस्टर सिटीसँग खेल्नेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। तराईका विभिन्न जिल्लामा तातो हावा चल्न थालेको छ। एक हप्ता यता वर्षा नहुँदा र वन जङ्गलमा डढेलो बढेसँगै भैरवा, सिमरा, जनकपुर लगायत क्षेत्रको तापक्रम लुको अवस्थामा पुगेको छ। यस्तै वर्षा नहुँदा वन जङ्गलमा डढेलो बढेको छ। पूर्वी क्षेत्रभन्दा मध्य र तराई पहाडमा डढेलो बढेको हो।
जुम्लाको पातारासी 7 घोडासैनका सिंह कटायतले यस वर्ष दाँते ओखरका 12,000 भन्दा बढी बिरुवा बेचे। प्रति बिरुवा 400 रुपैयाँका दरले बेच्दा उहाँले एकैपटक झण्डै 48 लाख रुपैयाँ आम्दानी गर्नुभयो। जिल्लामा सबैभन्दा बढी ओखर बिरुवा बेच्ने किसान सिंह कटायत नै रहेको जिल्ला कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। उहाँ लगायत जिल्लाका 65 जना नर्सरी धनीले 60,000 ओखरका बिरुवा बेचेका छन्, जसबाट 2 करोड 40 लाख रुपैयाँ जिल्लामा भित्रिएको कार्यालयको तथ्याङ्क छ। कान्तिपुरले खबर लेखेको छ।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दीर्घबहादुर सोडारीलाई गरिएको नियुक्ति गैर संवैधानिक दावी गरी नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसद लक्ष्मण किशोर चौधरीले रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। यस्तै लुम्बिनीमा मन्त्री बनेको 3 दिनमै जसपाका भण्डारीलाल अहिरले राजीनामा दिनुभएको छ।
राष्ट्र प्रमुख समेत रहेका कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani 2 दिने भ्रमणका लागि भोलि नेपाल आउँदै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा उहाँको भ्रमण हुन लागेको हो। पहिलो पटक कतारका राजा नेपाल आउन लाग्नु भएको हो। 2 निजी जहाज लिएर आउन लागेका उहाँको साथमा आधा दर्जन भन्दा बढी मन्त्री हुने बताइएको छ।
काया कैरनमा अब पालो उखानको।
कोसेली र सुसेली एकैचोटि हुँदैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशबाट धेरै निर्यात हुने वस्तुमा अलैँची र स्टील, आयातमा पेट्रोलियम पदार्थ अगाडि, निकासीमा कमी र भारतीय अवरोधले चिया किसान र व्यवसायी चिन्तित।
यातायात क्षेत्रमा सिन्डिकेट ब्युताउन चलखेल, नवीकरण गर्नको लागि समय मात्र दिन लागि सरकारको दाबी।
बालबालिकामा मधुमेहको समस्या बढ्दै, औषधिको प्रयोग र खानाको मात्रा मिलाउन सके असर कम हुने डाक्टरको भनाई।
सोमालियामा भारी वर्षा र बाढी, 7.5 लाखभन्दा धेरै मानिस प्रभावित हुन सक्ने संयुक्त राष्ट्रसङ्घको अनुमान।
र आइपीएल क्रिकेटमा गुजरात र कोलकाता विजयी, म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको फाइनलमा प्रवेश।
र अन्त्यमा आजको कार्टुन, आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा गृहमन्त्री रवि लामिछाने जस्तै व्यक्ति छन्, नजिकै एकजना पत्रकार पनि छन्। पत्रकारले केही भन्दा लामिछाने जस्ता व्यक्ति रिसले चुर भएका छन् अनि ती पत्रकार भन्दैछन्, सहकारी होइन क्या शाकाहारी भने हो हजुर, किन रिसाउनु भयो? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।